सर्वप्रथम त क्लास सबै विद्यार्थीहरूमा यो जुन हाम्रो आउँदै गरेको एक्जामको लागि राम्रोसँग तयारी गर्नुहोला र राम्रोसँग पढेर एक्जाम दिनुहोला भन्न चाहन्छु। आज हामीले चाहिँ जसरी सेकेन्ड टर्ममा हामीले क्लास 8 को स्पेसियली एउटा रिभिजन क्लास भनेर हामीले नै गरेका थियौँ, सेम त्यही हिसाबले अब हामीले रिभिजन क्लास स्टार्ट गर्न जाँदैछौँ है। र तपाईहरुसँग जति पनि समय छ त्यो समय चाहिँ राम्रोसँग युटिलाइज गर्नुहोला, किनकि युटिलाइज भएपछि अनि राम्रो हुन्छ। ल अब हामी स्टार्ट गरौँ। आज चाहिँ आजको रिभिजन क्लास 8 को रिभिजन हो। क्लास 8 रिभिजन, कक्षा 8 को रिभिजन स्टार्ट भयो आजबाट। हामीसँग जति टाइम छ त्यसलाई भरपूर सदुपयोग गरेको खण्डमा चाहिँ क्लास 8 मा चाहिँ खासै धेरै प्रब्लम आउँछ जस्तो मलाई लाग्दैन। तर तपाईहरुले आफूसँग भएको सम्पूर्ण टाइमलाई चाहिँ प्रोपर युटिलाइजेसन गर्नु पर्यो। हामी स्टार्ट गरौँ केबाट भन्दा सेटबाट। हामीले तपाईहरुलाई मैले एज it is गराएकै भनेको सेट 1 देखि हाम्रो भएका सम्पूर्ण क्वेसनहरूलाई नै हामीले प्र्याक्टिसमा गर्न खोजेका हौँ र स्पेसियली मैले तपाईहरुलाई रिपिटेडली गराएको चाहिँ सेट 1 देखि सेट 5 सम्मको प्रब्लम हो। अब हामीले यी क्वेसनहरूलाई नै आज हामी सल्भ गरेर स्टार्ट गर्छौँ। सुरुमा त हामी सेट भन्ने च्याप्टरबाट स्टार्ट गर्छौँ। क्वेसन नम्बर 1 को चाहिँ रिभिजन स्टार्ट गर्छौँ। ल क्वेसन नम्बर 1 मा यसमा तपाईहरुले सुरुमा स्पेसियली चारवटा डेफिनेसनहरू चाहिँ क्लास 8 को लागि एकदम धेरै इम्पोर्टेन्ट छ। एउटा प्रोपर सबसेट भनेको के हो, एउटा इम्प्रोपर सबसेट भनेको के हो, एउटा ओभरल्यापिङ सेट भनेको के हो र एउटा चाहिँ डिसजोइन्ट सेट भनेको के हो। यो चारवटा डेफिनेसनहरू चाहिँ एक्जाममा रिपिटेडली आउने भएको कारणले गर्दा म तपाईहरुलाई सुरुमा चाहिँ यो चारवटा डेफिनेसनहरू लेखाएर मात्रै स्टार्ट गर्नेछु। पहिला सुरुमा जाउँ त proper subset. Proper subset भनेको के हो? हामीसँग दुईटा सेट छ, हेर्नुस् त। मानौ सेट ए भनेको 1 र 2 हो। हामीसँग भएको सेट बी भनेको 1 2 3 4 र 5 छ। अब यसलाई कम्पेयर गर्नुहुँदा सेट ए मा भएका हरेक एलिमेन्टहरू सेट बी मा छ। यसको मतलब सेट ए बी को सबसेट हो। सेट ए मा भएको यो 1 भन्ने एलिमेन्ट पनि सेट बी मा छ, सेट ए मा भएको 2 भन्ने एलिमेन्ट पनि सेट बी मा छ। यसबाट हामीले के कन्क्लुजन गर्न सक्छौँ भन्दा सेट ए चाहिँ सेट बी को के हो त सबसेट हो भन्ने कुरा हामीले कन्क्लुजन गर्न सक्छौँ। ल सबसेट हो, सबसेट चाहिँ पक्का हो, सबसेट त हो, तर यो कस्तो खालको सबसेट हो त? प्रोपर हो कि इम्प्रोपर हो? यदि सेट ए मा भएका हरेक एलिमेन्टहरू सेट बी मा छ भने, यदि सेट ए मा भएका हरेक एलिमेन्टहरू सेट बी मा छ भने त्यसलाई भनिन्छ इम्प्रोपर सबसेट। यहाँ पनि हामीसँग मानौ 1 2 3 4 5 छ सेट ए मा। त्यसैगरी सेट बी मा पनि हाम्रो 1 2 3 4 5 नै छ। दुवै सेटमा के छ हेर्नुस् त, दुवै सेटमा नम्बर अफ एलिमेन्ट सेम छ। यदि दुवै सेटमा भएका यस्ता नम्बर अफ एलिमेन्ट सेम भयो भने यिनीहरूलाई पनि हामी सबसेटका रूपमा लिन्छौँ। तर यो सबसेट भनेको चाहिँ इम्प्रोपर सबसेट हो। तर जुन मैले तपाईलाई माथि एक्जाम्पल दिएको छु नि, यसमा भएका एलिमेन्टहरू यसमा त छ तर सबै छैन। सेट बी मा चाहिँ सेट ए मा भएका सबै एलिमेन्टहरू छ। र एउटा कुरा के बुझ्नु पर्यो भन्दा सेट ए सेट बी भन्दा सानो छ। के छ? सानो छ। सेट ए सेट बी भन्दा सानो छ। सानो भएको कारणले गर्दा यो खालको सबसेटलाई हामी भन्छौँ प्रोपर सबसेट। सबसेट चाहिँ हो तर सबै एलिमेन्ट छैन है, यसलाई हामी के भन्छौँ? प्रोपर सबसेट भन्छौँ। यहाँ भएका सम्पूर्ण एलिमेन्ट्सहरू यहाँ छ, मतलब कुनै पनि सेट त्यही सेटको सबसेट हो, कुनै पनि सेट त्यही सेटको सबसेट हो। त्यस्तो खालको सबसेटलाई हामी के भन्छौँ? यस्तो खालको सबसेटलाई हामी भन्छौँ इम्प्रोपर सबसेट।
कुनै पनि सेट के हो त? त्यही सेटको सबसेट हो। त्यस्तो खालको सबसेटको नाम हो इम्प्रोपर सबसेट। प्रोपर सबसेट निकाल्ने नम्बर निकाल्ने फर्मुला छ 2 को पावर n minus 1 र इम्प्रोपर सबसेट एउटा मात्रै हुन्छ। कुनै पनि सेटको सबसेटको नम्बर निकाल्नु छ भने त्यसमा चाहिँ हामीले 2 को पावर n को फर्मुला अप्लाई गरेर गर्नेछौँ। ल, अब हाम्रो के भयो त? प्रोपर सबसेट भनेको के हो, यसलाई डिफाइन गर्नतिर लागौँ। ल, if two set sorry, set A is said to be subset of set B भनेर लेखौँ। Set A is said to be subset of set B, proper subset of set B. Set A is said to be proper subset of set B, proper subset of set B. कस्तो केसमा भन्दाखेरिमा if A is subset of B, subset हो, A is subset of B subset हो, तर B मा भएको जति नम्बर अफ इलिमेन्ट्स छ त्यो भन्दा कम A मा हुनु पर्यो। A मा भएका हरेक इलिमेन्ट्सहरू B मा पर्नु पर्यो। हेर्नुहोस् न, A equals to 1 2 र B equals to हामीसँग के चाहियो 1 2 3, यानि कि A मा भएका हरेक इलिमेन्ट्सहरू B मा पर्नु पर्यो, तर B मा चाहिँ A मा भन्दा के एक्स्ट्रा एलिमेन्ट हुनु पर्यो, यानि कि B धेरै हुनु पर्यो, A ठुलो हुनु पर्यो। यसलाई भन्नुपर्छ, यसको नम्बरलाई हामी NB भनेर लेख्छौँ, यसमा तिनवटा नम्बर छ, यसको नम्बरलाई हामी NA भनेर लेख्छौँ, दुईटा नम्बर छ, दुवै कम्पेरिजन गर्दा यस्तो हुन्छ क्या, number of A is less than number of B हुन्छ, अथवा कार्डिनालिटी पनि भनिन्छ नम्बर क्या। Set A is subset of set B and अर्को कुरा के हुनु पर्यो, NA is less than NB। यो अवस्थामा चाहिँ सेट ए चाहिँ सेट बी को प्रोपर सबसेट हो भनेर भन्न सक्छौँ। ल हेर्नुहोस् है, सबसेट हो तर के हुन्छ, नम्बर लेस देन छ। अब इम्प्रोपर भन्दा के भन्ने, सबै ल्याङ्ग्वेज एउटै हो, यहाँनिर के गर्नु पर्यो, इक्वल्स टु लेख्नु पर्यो, अरू सबै सेम हो तर यहाँनिर के लेख्नु पर्यो, इक्वल्स टु लेख्नु पर्यो। यसलाई हामीले डिफाइन गरिहालौँ। अनि तपाईहरुले अर्को कुरा के पनि बुझ्नु पर्यो भन्दा नम्बर अफ प्रोपर सबसेट निकाल्ने formula, number of proper subset निकाल्ने formula, number of proper subset निकाल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, 2 को पावर n minus 1 को फर्मुला प्रयोग गर्नुपर्छ। अब हामीले अर्को सेट लाइन डिफाइन गरौँ त, त्यो भनेको improper subset. Set A is said to be, set A is said to be subset of set B, subset of set B, subset of set B. Set A is said to be improper subset of set B if, कस्तो कन्डिसनमा, if A is subset of B, A is subset of B and यिनीहरूको नम्बर के हुनु पर्यो, नम्बर पनि इक्वल हुनु पर्यो। त्यो नम्बर इक्वल भएसँगै then के हुनुपर्छ त, सेट नै पुरै इक्वल हुनुपर्छ। नम्बर मात्र इक्वल भएर त भएन। ल चारवटा एलिमेन्ट एमा नि छ, चारवटा एलिमेन्ट बीमा नि छ भन्दैमा इम्प्रोपर सबसेट भन्न पाइएन। नम्बरसँगै त्यसको के हुनु पर्यो, सेट नै इक्वल हुनु पर्यो क्या। यो केसमा भनिन्छ इम्प्रोपर सबसेट। हेर्नुहोस् न, यो भन्न खोजेको क्या, मानौ हामीसँग सेट एमा छ 1 2 3 4, अब सेट बीमा कति हुनु पर्यो, सेट बीमा तपाईँहरूको चाहिँ 6 7 8 9 भएर यसलाई इम्प्रोपर सबसेट भन्न पाइएन क्या। किन पाइएन भन्दाखेरिमा यो नम्बर त इक्वल छ, यसको पनि 4 हो, यसको पनि 4 हो, यसको पनि के हो त नम्बर चाहिँ 4 नै हो, तर यसको के हरेक इलिमेन्टहरू इक्वल छ। यहाँ 6 छ, यहाँ 1 छ, यहाँ 7 छ, यहाँ 2 छ, यहाँ 8 छ, यहाँ 3 छ, यहाँ 9 छ, यहाँ 4 छ, भनेपछि हरेक इलिमेन्टहरू त इक्वल छैन। हो, सेट चाहिँ यो सेटको नम्बर र यो सेटको नम्बर इक्वल छ, तर के छैन त हरेक इलिमेन्ट्सहरू सेम छैन, त्यही भएर यसलाई इम्प्रोपर सबसेट भन्न मिल्दैन। इम्प्रोपर सबसेट ए को इम्प्रोपर सबसेट भनेको 1 2 3 4 नै चाहिन्छ, नम्बर पनि इक्वल चाहिन्छ, त्यो सँगै हाम्रो के चाहिन्छ त हरेक इलिमेन्ट पनि इक्वल चाहिन्छ, यसलाई भनिन्छ इम्प्रोपर सबसेट। यहाँ सबसेट हो, नम्बर इक्वल छ, नम्बर मात्र इक्वल भएर त्यसलाई इम्प्रोपर सबसेट भन्न पाइएन, नम्बर इक्वल सँगै त्यो पुरै सेटै इक्वल हुनु पर्यो। यो इम्प्रोपर सबसेट होइन। यहाँनिर के छ 1 2 3 4, यसको नम्बर 4 हो, यसको नम्बर कति हो 4 नै हो, दुइटैको नम्बर के छ सेम छ, त सबै इलिमेन्ट सेम छ त छैन। सबै इलिमेन्ट सेम छैन भने त्यो अवस्थामा हामीले इम्प्रोपर सबसेट भन्न मिल्दैन। यसरी हामीले दुईटा सबसेटलाई डिफाइन गरौँ, प्रोपर सबसेट र इम्प्रोपर सबसेट भनेको के हो। यो सँगै तपाईहरुले के गर्नुहोस् त, ओभरल्यापिङ सेट र डिसजोइन्ट सेटको डेफिनेसन नि पढ्नु होला। दुईटा सेटलाई त्यतिखेर ओभरल्यापिङ सेट भनिन्छ जतिखेर दुवै सेटमा कम्तीमा एउटा कमन एलिमेन्ट हुनु पर्यो र त्यो कमन बाहेक एउटा डिस्टिङ्क्ट एलिमेन्ट पनि हुनु पर्यो, त्यसलाई ओभरल्यापिङ सेट भनिन्छ। कमनै एलिमेन्ट भएन भने चाहिँ त्यसलाई डिसजोइन्ट सेट भनिन्छ। त्यो चारवटा डेफिनेसन हाम्रो एक्जामको लागि इम्पोर्टेन्ट छ। मैले दुईटा लेखाइदिएँ, अब तपाईँले दुईटा आफैले पनि लेख्नु पर्यो है। अब म सर एकचोटि डिफाइन चाहिँ गरिदिन्छु। Two set A and B are said to be overlapping set if there exists at least one common element and one distinct element. Two set A and B are said to be disjoint set if there is no common element between set A and B. यसरी हामीले चारवटा सेटलाई डिफाइन गर्ने हो। र यो सँगै तपाईहरुले एउटा अर्को फर्मुला पनि सम्झिनुपर्छ, त्यो भनेको कुनै पनि सबसेटको नम्बर अफ के निकाल्ने, सबसेट निकाल्ने फर्मुला। ल, नम्बर अफ सबसेट निकाल्ने फर्मुला चाहिँ के हो त, 2 को पावर n हो। ल, एउटा सेट हेरौँ त, त्यो सेटबाट के चाहिँ कुन कति सबसेट बन्न सक्छ है, त्यो कुरा तपाईहरुलाई थाहा हुनुपर्छ। हामीले एकचोटि एउटा सेट लेखौँ र त्यो सेटबाट बन्न सक्ने सबसेटहरूलाई पनि कतिवटा सबसेट बन्न सक्छ त्यसलाई पनि हामी के गरौँ, वान बाई वान लेखौँ है त। ल हेर्नुहोस्, मानौ हामीसँग सेट छ, कस्तो खालको सेट छ, ल हेर्नुहोस् त, यस्तो खालको सेट छ। ल, A equals to 1 2 भन्ने सेट छ। यसबाट बन्न सक्ने सबसेटहरू के हो त भन्दा पहिला सुरुमा नम्बर अफ के अरे अल पोसिबल सबसेट, यो सबै पोसिबल सबसेट भनेको अल पोसिबल सबसेट, सबै पोसिबल सबसेट भनेको के हो त, एउटा हो नल सेट। नल सेटलाई यसरी पनि लेख्न मिल्छ, यसरी मात्र लेख्नुपर्छ भन्ने छैन, यसरी पनि लेख्न मिल्छ नल सेटलाई। त्यसै गरी अर्को सेट छ, यहाँ 1 छ भने यसलाई 1 लेख, अर्को एलिमेन्ट हो 2, त्यसलाई पनि लेखौँ। त्यसै गरी दुवै एलिमेन्टलाई लेख्ने हो भने यो दुईटा चाहिँ, यो तिनटा भयो नम्बर अफ के अरे proper subset, proper subset हो नि त। हेर त, यो सेट 1 2 छ भने 1 भन्दा कम छ, तर मैले 1 2 नै लेख्ने हो भने, 1 2 नै लेख्ने हो भने यो चाहिँ के हो त, इम्प्रोपर सबसेट हो। जम्मा हाम्रो यतिवटा सबसेटको पोसिबल भयो, यिनीहरू भए चाहिँ के अरे प्रोपर सबसेट, यिनीहरू भए के त प्रोपर सबसेट भने यो एउटा सबसेट के भयो त, यो एउटा सबसेट भयो इम्प्रोपर सबसेट, यदि हाम्रो नम्बर अफ एलिमेन्ट्स 2 छ भने। तिनटा भएको के हेरौँ त, ल हेर्नुहोस् 1 2 3, हामीलाई योभन्दा बढी आउँदैन, आउँदैन है। तपाईँले जान्नुपर्छ दुईटा भएको र तिनटा भएको। एक्जामको लागि बिएलईको लागि इम्पोर्टेन्ट भनेकै कि त दुईटाको हो कि त तिनटाको हो, त्यहाँभन्दा बढीको हामीले जान्नु परेन, मतलब सबै सबसेट निकाल्नु जान्नु परेन। यसको मतलब त्यो अब चारवटा सबसेट दियो, त्यसबाट कतिवटा सबसेटहरू बन्न सक्छ भनौँ भने त 2 को पावर n फर्मुलाबाट हामीले 2 को पावर 4 लेखेर 16 त निकाल्न सकिन्छ नि। अब त्यो प्रब्लम भएन। यसबाट हेरौँ त, एउटा हुन्छ नल सेट, नल सेटलाई यसरी लेखे नि भयो अथवा यसरी लेखे नि भयो। एउटा हुन्छ 1, ल यसलाई पनि लेखौँ, अर्को हुन्छ 2, यसलाई पनि लेखौँ, अर्को हुन्छ 3, यसलाई पनि लेखौँ। अब दुई दुईटाको पेयर बनाउँ है, एउटा 1 2 लेखौँ त, ल अर्को पेयरमा आयो 1 2, अब फेरि अर्को पेयर बनाउँ त 2 3, अर्को पेयरमा आउँछ 2 3, अब अर्को पेयर बनाउँ त के छ 1 3 पनि हुन सक्ने भयो। अब हामीले तिनटैलाई लेख्ने हो भने 1 2 3 पनि हुन सक्ने भयो। यो चाहिँ के हो त भन्दाखेरिमा अब सबै सबसेटहरूको कलेक्सन भयो। यहाँ हेर्नुहोस् त, यो 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, 6 7 8। यसरी हामीले कुनै पनि दुईटा वा तिनटा सेटको सबसेटहरू, सम्पूर्ण सबसेटहरूलाई पनि लेख्न सक्छौँ। अब यति बेसिक नलेज भइसकेपछि हामीले सिधै गर्ने भनेको सेट बुकमा भएका प्रश्नहरूलाई सल्भ गर्ने हो। स्पेसली सब क्वेसन नम्बर 1, सेट 1 देखि 5 सम्मको क्वेसन नम्बर 1 को सोलुसन म अलिकति चाँडो गर्छु, किनकि मैले यही क्वेसनहरूलाई तपाईँहरूलाई क्लासमा पनि गराएको छु है। कसैले यो क्लासमा छोड्नु भएको छ भने स्पेसली उसको लागि एकदम युजफुल भिडियो हुनसक्छ। मैले नत्र भने लगभग सम्पूर्ण क्वेसनहरूलाई चाहिँ हामीले भ्याइसम्म गरी पनि सकेका छौँ। ल अब हामी के गरौँ त, अब हामी अगाडि बढौँ। ल अब सुरुमा त पेज नम्बर तपाईँहरूको बुकको सेट बुकको कति नम्बरमा छ भन्दा तपाईँहरूको बुक सेट बुकमा 477 पेज नम्बर र क्वेसन नम्बर 1 मा छ यो प्रब्लम।
तपाईहरुको सेट बुक, यो हामीले युज गर्ने सेट बुक हो, अस्मिता पब्लिकेसनको सेट बुक हो। अस्मिता पब्लिकेसनको सेट बुकको कति नम्बर भन्दा पेज नम्बर 477 को क्वेसन नम्बर 1 चाहिँ म सल्भ गर्न जाँदैछु। सबैजनाले सेट बुक हुनु पर्यो। अस्मिता पब्लिकेसनको पेज नम्बर 477 क्वेसन नम्बर 1 को सोल्युसन चाहिँ म गर्न जाँदैछु। यसमा हाम्रो के दिएको छ? गिभेन अ डायग्राम, एउटा डायग्राम दिएको छ। कस्तो खालको डायग्राम छ हेर्नुहोस् त। यहाँ छ एउटा सेट you, यहाँ छ हामीसँग सेट you र यो सेट you मा दुईटा सेटहरू छ, एउटा सेट एल छ र अर्को सेट एम छ। यो सेट एल हो, यो सेट एम हो। यहाँ दिएको छ बीसी र ए र यहाँ दिएको छ I U E O. अब क्वेसनले के भनेको छ हेर्नुहोस् त। डिफाइन प्रोपर सबसेट। एमा हामीलाई के डिफाइन गर्नु भनेको छ? प्रोपर सबसेट भनेको के हो डिफाइन गर्नु भनेको छ। ल अघि नै हामीले लेखिसक्यौँ है, प्रोपर सबसेट भनेको के हो? Set A is said to be proper subset. Set A is said to be proper subset of set B if A is subset of B, A is subset of B, A चाहिँ B को सबसेट हो एन्ड के हुनु पर्यो? नम्बर अफ A चाहिँ नम्बर अफ B भन्दा कम हुनु पर्यो। यो अवस्थाको सिनारियोमा सबसेटहरू छन् भने यसलाई हामी प्रोपर सबसेट भन्न सक्छौँ। 1 को B मा। अब क्वेसनले के भनेको छ? Write the improper subset of the set L. Set L बाट बन्न सक्ने इम्प्रोपर सबसेट। इम्प्रोपर सबसेट भन्ने बित्तिकै कुनै सेटमा भएका सम्पूर्ण एलिमेन्ट्सहरू नै हो, किनभने कुनै पनि सेट त्यो सेट आफैको इम्प्रोपर सबसेट हो। यहाँ सेट एल भनेको के हो? सेट एल भनेको यति हो, हेर्नुहोस्। सेट एल भनेको यो मैले जुन सर्कल बनाएको छु यति हो सेट एल। अब सेट एल भनेको, सेट एल मात्र भनेको के हो त? एबिसी हो। यहाँ हेर्नुहोस् है, यो यति भनेको, यो मैले स्टार चिन्ह लगाएको भनेको सेट एम हो। सेट एमका एलिमेन्ट्सहरूलाई हामीले लेख्नु पर्यो भने, सेट एमका एलिमेन्ट्सहरूलाई हामीले लेख्नु पर्यो भने यो हामीले स्टार गरेको जति भाग हो। र सेट एल को एलिमेन्ट लेख्ने हो भने यो तिनवटा पार्ट हो, that is ABC, र एम को एलिमेन्ट भनेको एइआइओयु हो। तर यसमा सेट एलबाट बन्न सक्ने इम्प्रोपर सबसेटहरू, इम्प्रोपर सबसेट लेख्नुहोस् भनेको छ। सेट एलमा तिनवटा एलिमेन्ट छ, त्यो तिनवटा एलिमेन्टलाई नै हामीले लेख्दिने हो भने त्यही नै हो यो सेट एलबाट बन्न सक्ने इम्प्रोपर सबसेट, किनभने कुनै पनि सेट भनेको त्यो आफ्नै सेटको चाहिँ इम्प्रोपर सबसेट हो। त्यसो भए improper subset that can be formed, improper subset that can be formed from set L. Set L बाट बन्न सक्ने इम्प्रोपर सबसेटहरू भनेको के हो त? यो भनेको एबिसी हो। ल हेर्नुहोस्, सक्यो। 1 को बी पनि सक्यो। अब पालो के आयो? 1 को सी। 1 को सी मा हामीलाई के भनेको छ? If EIOU only the members of set M. Set M मा EIOU मात्र छ। यहाँ क्वेसनले के भनेको छ? सेट एम मा चाहिँ EIOU मात्र छ, सेट एम मा त्यो ए छैन। मैले भने होइन, क्वेसनले भनेको if EIOU are the only the members of set M, then त्यस्तो भएको केसमा के भनेको छ भने what types of set are L and M. कस्तो खालको सेट हो एल एन्ड एम? यसमा पो मैले ए लाई रिमुभ गर्नु भनेको छ, एलमा त ए छ भनेको एबिसी। ल एलबाट त ए रिमुभ भएको होइन नि, ए रिमुभ भएको एमबाट मात्र हो। एमको एलिमेन्ट वास्तवमा एइआइओयु थियो, तर क्वेसनले के भन्यो? If EIOU are the only the members of set M, त्यसमा ए छैन, ए छैन भने हामीले लेख्ने यति हो। अब यिनीहरू दुईटाको बिचमा केही पनि कमन छैन, कमन छैन भने यिनीहरूलाई के भन्न मिल्छ? डिसजोइन्ट सेट भन्न मिल्छ। यहाँनिर हामीले एन्सरमा लेख्नु पर्यो M and L are are disjoint set because there are no common element between set M and L. Set M र L को बीचमा कुनै पनि कमन एलिमेन्ट छैन। यस अर्थमा म के भन्न सक्छु त भन्दाखेरिमा सेट M र L चाहिँ कस्तो खालको सेट हो? सेट M र L चाहिँ एउटा डिसजोइन्ट सेट हो भनेर म यसलाई भन्न सक्छु। यसरी चाहिँ हाम्रो के भयो त सेट 1 को क्वेसन नम्बर 1 सल्भ भयो। अब हामी जान्छौँ केमा त? अब हामी जान्छौँ सेट 2 मा। यति भइसकेपछि अब हामी सेट 2 मा जान्छौँ। ल, अब सेट 2। यसै गरी सेट 2 को अर्को एउटा क्वेसन हेरौँ त के छ। ल, यसलाई कपी गर्नु होला। सेट 2 मा जाउँ। सेट 2 को पहिला हामी सेट नै हेर्छौँ। सेटको जति सकाएपछि मात्रै अनि क्वेसन नम्बर अरूमा जाने हो। यदि सेट को नसकाइकन चाहिँ हामी बाँकी रहेको प्रब्लममा इन्ट्री गर्दैनौँ। पहिला सेटको सबै सम्पूर्ण प्रब्लमहरूलाई चाहिँ हामी सक्याउँछौँ। हामीसँग सेट 2 छ। सेट 2 को क्वेसन कस्तो खालको छ त भन्दाखेरिमा सेट 2 मा ल पेज नम्बर यो छ तपाईको 479 मा छ र यसमा चाहिँ हाम्रो दुईटा सेट दिएको छ। क्वेसन नम्बर 1 मा यहाँ छ दुईटा सेट, यस्तो खालको सेटहरू दिएको छ जहाँ एउटा सेट ए छ, त्यो सँगैको सेट बी छ, यहाँ 2 छ, यहाँ 1 छ र यहाँ 5 छ। ल, यति हामीलाई चाहिँ अब क्वेसनले दिएको छ। ए मा सोध्छ identify and write the sets A and B are overlapping or disjoint. Set A र बी कस्तो खालको सेट हो? ओभरल्यापिङ र डिसजोइन्ट सेट हो। तपाईहरुले जहिले पनि यस्तो खालको भेन डायग्राम देख्नुभयो भने याद गर्ने है, यदि यस्तो छुट्टा छुट्टै भेन डायग्राम देख्नुभयो भने यो डिसजोइन्ट सेटको हो, जहाँ एउटा सेट माथि अर्को सेट ओभरल्याप भएको छ, खप्टिएको छ भने यस्तो खालको सेट जुन तपाईले भेन डायग्राम देख्ने बित्तिकै आँखा चिम्लेर लेख्नु पर्यो कि यो कस्तो खालको सेट हो, ओभरल्यापिङ सेट हो। याद गर्नुस् है, यस्तो खालको भेन डायग्राम देख्ने बित्तिकै कस्तो खालको सेट हो यो? ओभरल्यापिङ। यस्तो खालको भेन डायग्राम देख्ने बित्तिकै कस्तो खालको सेट हो यो? डिसजोइन्ट सेट हो भनेर लेख्नु पर्यो। माथिको डिसजोइन्ट, तलको ओभरल्यापिङ। यो चाहिँ भेन डायग्राम हेर्ने बित्तिकै देख्नुपर्छ। यस्तो खालको भेन डायग्राम छ यानि कि ए र बी को बिचमा एउटा कमन एलिमेन्ट छ, त्यो भनेको 1 हो। त्यही भएर के हुन्छ त यो दुईटा सेट कस्तो खालको सेट हो? ओभरल्यापिङ सेट हो। Two sets A and B are overlapping set. हाम्रो क्वेसनमा दिएको दुईटा सेट चाहिँ कस्तो खालका सेट्स हुन् त? ओभरल्यापिङ सेट्स हुन्। ल, बी मा छ। बी मा के भनेको छ भन्दा state improper subset that can be made from set B. Set B बाट बन्न सक्ने इम्प्रोपर सबसेट, सेट बी मा भएको दुईटा एलिमेन्ट त 1 र 5 हो। 1 र 5 हो भने यसबाट बन्न सक्ने इम्प्रोपर सबसेट भनेको त्यो 1 र 5 नै हो। मैले अघि नै पनि गरिसकेँ है। त्यसो भए हामीले के गर्नु पर्यो त? Improper subset that can be made from set B. Set B बाट बन्न सक्ने इम्प्रोपर सबसेटहरू भनेको के हो त? यो हो 1 र 5। किन हो? किनभने यहाँ दुईटा मात्र एलिमेन्ट्सहरू छ, त्यो भने 1 र 5। त्यो सेट बी मा भएका सम्पूर्ण एलिमेन्ट्सहरूलाई लेख्ने हो भने त्यसैले भनिन्छ हामीले के त इम्प्रोपर सबसेट भनेर। How many maximum common subset that can be made from set A and set B? Set A and set B बाट कतिवटा म्याक्सिमम कमन प्रोपर सबसेटहरू बनाउन सकिन्छ? ल, सेट ए र सेट बी बाट कतिवटा चाहिँ कमन प्रोपर सबसेट बनाउन सकिन्छ भनेको छ। ल हेर्नुहोस् त, सेट ए बाट बन्न सक्ने प्रोपर सबसेट भनेको के हो? सेट ए बाट बन्न सक्ने प्रोपर सबसेट सेट ए भनेको 1 र 2 फिगरबाट थाहा हुन्छ। सेट ए बाट बन्न सक्ने प्रोपर सबसेटहरू के के हो? सेट ए बाट बन्न सक्ने प्रोपर सबसेटहरूमा एउटा सेट हो नल सेट, एउटा सेट हो 1 र एउटा सेट हो 2। 1 2 होइन है, यहाँ क्वेसनले प्रोपर सबसेट भनेको छ भने त्यो 1, 2 लाई लेख्न पाइँदैन, किनकि यही एलिमेन्ट्सहरूलाई लेख्ने हो भने त्यो इम्प्रोपर सबसेट भयो।
अब सेट बीबाट बन्न सक्ने प्रोपर सबसेटहरू, सेट बी भनेको 1 र 5 छ। यसबाट बन्न सक्ने प्रोपर सबसेटहरू के के हो त? प्रोपर सबसेटहरू भनेको चाहिँ सेट बीबाट बन्न सक्ने प्रोपर सबसेटहरूमा एउटा चाहिँ नल सेट पर्छ, एउटा 1 पर्छ र एउटा के पर्छ, एउटा 5 पर्छ। अब दुवै सेटलाई कम्पेयर गर्दा एउटा नल सेट छ दुवैमा र एउटा चाहिँ 1 भन्ने एलिमेन्ट छ, एउटा दुवैमा नल सेट छ र एउटा 1 भन्ने एलिमेन्ट छ। त्यसो भए हामीले के भन्न सक्छौँ भन्दाखेरिमा यसबाट हामीले दुवैलाई कम्पेयर गर्दाखेरिमा चाहिँ हामीले के भन्न सक्ने भयौँ भन्दा म्याक्सिमम कमन प्रोपर सबसेट भनेको, म्याक्सिमम कमन प्रोपर सबसेट भनेको हेर्नुहोस् त, अब यसमा पनि नल सेट छ, यसमा पनि नल सेट छ, यसमा पनि नल सेट छ, यसमा पनि 1 छ, त्यसमा पनि 1 छ, भनेपछि कतिवटा कमन भयो त? नल सेट र 1, नल सेट र 1, दुईटा सेट कमन भएन। कतिवटा सेट कमन भयो? दुईटा सेट कमन भयो, एउटा नल सेट एउटा 1। यसरी हामीले चाहिँ कमन सेट म्याक्सिमम कतिवटा प्रोपर सबसेटहरू कमन छ हामीले निकाल्न सक्छौँ। प्रोपर सबसेट निकाल्दा 1 2 लाई लिन पाइँदैन, किनकि 1 2 लियो भने त्यसले इम्प्रोपर सबसेट आउँछ। हाम्रो क्वेसनमा इम्प्रोपर सबसेट भनेको होइन, हाम्रो क्वेसनमा भनेको हो प्रोपर सबसेट। ल अब हामी जान्छौँ क्वेसन नम्बर सेट 3 मा। क्वेसन नम्बर भन्दा नि सेट 2 को सोल्युसन भयो। अब हामी जान्छौँ क्वेसन नम्बर के सरी सेट 3 मा। सेट 3 को क्वेसन नम्बर 1। अब हामी सेट 3 मा जान्छौँ। सेट 2 भयो, set 3, set 3, set 1, set 2 and set 3। ल सेट 3 मा जाउँ त। ल सेट 3 मा के भनेको छ? हामीसँग छ दुईटा सेट। सेट 3 को क्वेसन यस्तो खालको छ र यो पेज नम्बर कतिमा छ भन्दा तपाईहरुको बुकको पेज नम्बर 481 मा यो क्वेसन छ, 481। ल यहाँ हेर्नुस् त, हामीसँग एउटा सेट छ, यो कति हो त? सेट 3 हो। हामीसँग एउटा सेट छ, त्यो सेटको नाम के हो त? यो सेटको नाम हो 1 2 3। हामीसँग अर्को सेट छ बी भनेको 2 र 3। What are the types of set A and B, either overlapping or disjoint? Set A र B कस्तो खालको सेट हो? ओभरल्यापिङ सेट हो कि डिसजोइन्ट सेट हो भनेर सोधेको छ। तपाईले हेरेरै भन्न सक्नुहुन्छ दुवैमा कमन एलिमेन्ट छ भन्नुको मिनिङ यो कस्तो खालको सेट हो? ओभरल्यापिङ सेट हो। यसमा रिजन लेख्नुपर्छ भनेको छैन, त्यही भएर हामीले यहाँ एन्सर मात्र लेखौँ। Two set A and B are, two sets A and B are overlapping set. कस्तो खालको सेट हो यो दुईटा सेटहरू? ओभरल्यापिङ सेट हो, किनभने यिनीहरू बिचमा कमन एलिमेन्ट छ र त्यो कमन एलिमेन्ट भनेको 2 र 3 हो। Write the subset that can be made from the set B. Set B बाट बन्न सक्ने सम्पूर्ण सबसेटहरूलाई लेख्नुहोस्। प्रोपर भने होइन है, सम्पूर्ण सबसेटहरूलाई लेख्नुहोस् भनेको छ। All subsets that can be made from set B. Set B बाट बन्न सक्ने सम्पूर्ण सबसेटहरूलाई लेखौँ त। एउटा सेट हुन्छ नल सेट, नल सेटलाई यसरी लेखे नि भयो अथवा यसरी कर्ली ब्राकेटमा लेखे नि भयो। अर्को एलिमेन्ट छ 2, 2 लाई हामीले यसरी लेख्नु पर्यो। अर्को एलिमेन्ट छ 3, 3 लाई हामीले यसरी लेख्नु पर्यो। लास्टमा छ दुवैलाई कम्बाइन गरेर 2 र 3 एकै पटक लेख्ने, यसलाई हामीले यसरी लेख्नु पर्यो। ल सेट बी बाट बन्न सक्ने सम्पूर्ण सबसेटहरू भनेको यही नै हो, एउटा नल सेट, एउटा 2, एउटा 3, एउटा दुवैलाई लेख्दा 2, 3। अब हामीसँग अर्को क्वेसनमा जाउँ त। 3 मा के भनेको छ? 3 मा भनेको छ how many more subset can be made from set A than set B. Set A बाट सेट B को भन्दा कतिवटा धेरै सबसेट बन्छ अरे सेट A बाट सेट B भन्दा। त्यसको लागि त सेट A ले कतिवटा सबसेटहरू बनाउन सक्छ त्यसको नम्बर थाहा हुनु पर्यो। सेट B बाट कतिवटा सबसेटहरू बन्न सक्छ त्यसको नम्बर थाहा पाउनु पर्यो। दुवै नम्बर हेर्ने बित्तिकै सेट A बाट सेट B को भन्दा कतिवटा धेरै सबसेट बन्छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। यसको लागि के गर्नु पर्यो? Number of subset Number of proper subset, number of subsets that can be made from set A. Set A बाट बन्ने सबसेटहरूको नम्बर के हो त? यो हो 2 को पावर n। N भनेको यसलाई काउन्ट गरेर लेख्ने हो। यहाँ 3 छ, यो भनेको 2 को पावर 3, 2 को पावर 3 भनेको कति हो? 8 हो। सेट A बाट बन्न सक्ने सबसेटहरू भनेको 8 हो। अब सेट B बाट बन्न सक्ने सबसेटहरू number of subsets that can be made from set B भनेको 2 को पावर n हो। अहिले केसमा 2 को पावर 2 छ, यो भने 4। हेर्नुस् त, सेट B बाट बन्न सक्ने सबसेटहरू 4वटा रहेछ, सेट A बाट बन्न सक्ने सबसेटहरू 8वटा रहेछ। भनेपछि त सेट A बाट 4वटा धेरै सबसेट सेट B को भन्दा बन्ने भयो नि त, किनभने सेट A बाट बन्न सक्ने सबसेटहरूको नम्बर हो 8, सेट B बाट बन्न सक्ने सबसेटहरूको नम्बर हो 4। दुवैलाई कम्पेयर गर्दा सेट A बाट सेट B को भन्दा चाहिँ 4वटा बढी सबसेट आउनुभयो, सबसेटहरू बन्न सक्ने भयो। त्यसै भएर हामी लेखौँ त 4 मोर सबसेट। कतिवटा सबसेट बन्ने हो? 4 more subset are formed from set A then set B. Set B को भन्दा सेट A को के भयो त भन्दा 4वटा धेरै सबसेट बन्न सक्ने भयो, किनकि यहाँ 8वटा छ, यहाँ 4वटा छ भने अवश्य 4वटा धेरै भयो। ल, यति गरेपछि सेट 3 पनि सकियो। अझै हामीसँग दुईटा क्वेसन बाँकी छ, अनि क्वेसन नम्बर 1 को लागि बाँकी तपाईहरुले सेट बुकको प्र्याक्टिस गर्ने। सेट 4 बाट म गएर क्वेसन गर्छु। ल, सेट 4। अब पालो आउँछ त सेट 4। सेट 4 र सेट 4 मा तपाईको पेज नम्बर तपाईहरुको सेट बुकको 483 पेजमा छ र यो क्वेसन नम्बर 1 मा छ। ल, तपाईहरुले आफ्नो आफ्नो बुकको 483 पेजमा हेर्नु होला र त्यो 483 पेजमा चाहिँ हाम्रो क्वेसन छ है। 483 पेजमा चाहिँ हाम्रो क्वेसन छ, त्यो क्वेसन सबैले राम्रोसँग हेर्नु होला। यसमा यस्तो खालको क्वेसन छ, हामीसँग सेट P र Q छ। यो एउटा सब भेन डायग्राम हो, भेन डायग्राम हो। हामीसँग साइडमा छ सेट P, अर्को छ सेट Q। यो सेट P हो, यो सेट Q हो। सेट P छ REA र सेट Q छ T। अब क्वेसनले के भनेको छ भन्दा what are the types of set P and Q, either overlapping or disjoint. Set P र Q कस्तो खालको सेट हो? ओभरल्यापिङ र डिसजोइन्ट। मैले तपाईहरुलाई सुरुमै भनिसकेँ ओभरल्यापिङ र डिसजोइन्ट कसरी थाहा पाइन्छ भन्दाखेरिमा सेटको नेचर हेरेर थाहा हुन्छ। यदि दुईटा सेट यस्तो खालको दिएको छ भने भेन डायग्राममा त्यो डिसजोइन्ट सेट हो। यदि दुईटा सेट यस्तो खालको दिएको छ भेन डायग्राममा भने त्यो सेट ओभरल्यापिङ सेट हो। अहिले हामीलाई तलको जस्तो भेन डायग्राममा दिएको हुनाले P र Q कस्तो खालको सेट हो त? ओभरल्यापिङ सेट हुन्। Two sets P and Q are overlapping set. Overlapping set. हामीसँग भएको P and Q overlapping set हो। ल जाउँ हाम्रो क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 ले के भन्छ भन्दा write all common subset that can be made from set P and Q. Set P र Q बाट बन्न सक्ने सबै कमन प्रोपर सबसेटहरूलाई लेख्नुहोस्। ल, पहिला सुरुमा त सेट P भनेको के हो त्यसलाई बुझौँ। सेट P मा तीनटा एलिमेन्ट छ। त्यो भनेको तपाईहरुलाई मैले यो है सेट P भनेको यहाँ हेर्नुहोस् त, यो पुरै हो, यानि कि A, R र E तीनटा एलिमेन्ट छ। कतिवटा छ? A छ, R छ र E छ। क्वेसनले के भनेको हो त्यसलाई राम्रोसँग बुझौँ त। सेट P र Q बाट बन्न सक्ने कमन सबसेटहरू लेख्नुहोस् भनेको छ।
कमन सबसेटहरू के के हो भनेर लेख्नको लागि त सुरुमा एमा कमन सबसेटहरू के छ त हामीले हेर्नु पर्यो नि। अब तपाईहरुले सबै सबसेटहरू निकालेर पनि त फेरि यो 1 मार्क्सको क्वेसन हो। अब 1 मार्क्सको क्वेसनमा यति धेरै लेख्न पनि भएन। दुवै सेटमा नल सेट हुन्छ, एउटा कुरा बुझ्नु पर्यो। यसबाट बन्न सक्ने प्रोपर सबसेट के सबसेटमा नल सेट हुन्छ, यसबाट बन्न सक्ने प्रोपर सबसेटमा नल सेट हुन्छ। भनेपछि एउटा कमन सबसेट भनेको त नल सेट हो, अर्को कमन सबसेट भनेको दुवैमा भएको एलिमेन्ट ए छ नि त। त्यही भएर यो दुवैमा भएको कमन सबसेटहरू भनेको दुईटा हुन्छ। त्यो दुईटा सबसेटहरू भनेको एउटा नल सेट हो र एउटा कमन एलिमेन्ट हो, त्यो भनेको ए हो। भनेपछि के हुने भयो त भन्दा दुवैमा भएका कमन सबसेटहरू भनेको के हुने भयो, एउटा नल सेट हुने भयो, अथवा यसलाई यसरी लेख्न पनि लेख्न पाइन्छ। अर्को के हुने भयो, अर्को चाहिँ सेट ए हुने भयो, अरू त कमन छैन है। यसमा यो नल सेटलाई लेख्न नबिर्सिने, नल सेट पनि एउटा सबसेट हो, त्यही भएर कमन सबसेट लेख्दा नल सेटलाई लेख्नु भएन, नल सेटलाई बिर्सिनु भएन। Write all an improper subset that can be made from set Q। ल हेर्नुस् त, फेरि के भन्नु, सेट क्यूबाट बन्न सक्ने इम्प्रोपर सबसेट। इम्प्रोपर सबसेट भन्ने बित्तिकै सेट क्यूमा जति एलिमेन्ट छ त्यो एलिमेन्टलाई फेरि लेखिदिने हो, किनभने कुनै पनि सबसेट त्यही सेटको इम्प्रोपर सबसेट हो। यहाँ सेट क्यू भनेको कति छ, सेट क्यू भनेको ए र टी हो भने चाहिँ यसबाट बन्न सक्ने इम्प्रोपर सबसेट भनेको नि ए र टी नै हो। Improper subset that can be made from set Q, that can be made from set Q। Set Q बाट बन्न सक्ने इम्प्रोपर सबसेटहरू भनेको के के हो त भन्दाखेरिमा यही नै हो, एउटा हो ए र अर्को हो टी। ल हेर्नुस्, यसरी हामीले सेट 4 लाई पनि सल्भ गर्यौं। अब हाम्रो पालो के आउँछ, सेट 5 को क्वेसन सल्भ गर्ने। अब सेट 5 यानि कि हाम्रो सेटको लागि मैले सल्भ गर्ने चाहिँ यो अन्तिम लेसन हुन जान्छ। के हुन जान्छ, अन्तिम क्वेसन हुन जान्छ। बाँकी तपाईहरुसँग 15-16 वटा सेट छ, हजुरहरूले एट अ will तपाईहरुले चाहिँ बाँकी रहेका 5, 6 देखि 17 सम्मका 1 नम्बर क्वेसनहरूलाई चाहिँ आफ्नै क्षमताले सल्भ गर्नुहोला। मैले 4वटा क्वेसनमा तपाईहरुलाई कसरी सल्भ गर्ने भन्ने कुरा आइडिया दिनै हालेँ। अब सेटको लागि अन्तिम क्वेसन, मैले गर्ने अन्तिम क्वेसन तपाईहरुको लागि त बाँकी नै छ। सेटबाट धेरै क्वेसनहरू छन्, ती सम्पूर्ण क्वेसनहरूलाई तपाईहरुले प्र्याक्टिस गर्नुभयो, किनकि प्र्याक्टिस नगरिकन आउँदैन। ल सेट 5 मा हामीसँग छ, सेट 5 मा यो तपाईहरुको बुकको पेज नम्बर 485 मा छ। सेट 5 तपाईहरुको बुकको पेजको 485 मा छ सेट 5। अब हामी स्टार्ट गर्ने भनेको क्वेसन नम्बर 1 हो, सेटको लागि अन्तिम क्वेसन। यहाँ के भनेको छ भन्दा यदि हामीसँग छ युनिभर्सल सेट, युनिभर्सल सेट छ टु सेट, युनिभर्सल सेट कति छ भन्दा युनिभर्सल सेट दिएको छ यो 1 2 3 4 5 6 7 8 9 10, यो युनिभर्सल सेट हो। हामीसँग सेट एम छ, सेट एम भनेको कति छ, प्राइम नम्बर। सेट एम भनेको कति छ त, प्राइम नम्बर। हामीसँग सेट एन छ 2 4 6 8। ल अब क्वेसनले पहिला सुरुमा ए मा सोधेको छ के भन्दा कस्तो खालको सेट हो त सेट एम र एन। एम र एन कस्तो खालको सेट हो भन्नको लागि सेट एम मा कस्तो खालका एलिमेन्ट्सहरू छन् त्यो पनि त थाहा हुनु पर्यो नि त। सेट एम भनेको प्राइम नम्बर हो, तपाईहरुले प्राइम नम्बर जति पनि लेख्ने हो, हामीलाई त धेरै थाहा छ, सबै प्राइम नम्बर लेख्ने हो त होइन है। जति युनिभर्सल सेटभित्र छ त्यहाँ भएका एलिमेन्टहरूमा कतिवटा प्राइम नम्बर छ त्यसलाई मात्र हामीले लेख्ने हो। यहाँनिर 1 प्राइम नम्बर हो, यसलाई हामीले प्राइम नम्बर पनि हो, अर्को कम्पोजिट नम्बर पनि हो, यसलाई दुवै डुएल नेचर सो गर्ने हुनाले यसलाई हामी लेख्दैनौँ। 2 मा हामीले जानुपर्दा 2 एउटा प्राइम नम्बर हो, हामीलाई थाहा छ, त्यही भएर 2 लेखौँ। 3 एउटा प्राइम नम्बर हो, यसलाई लेखौँ। 5 एउटा प्राइम नम्बर हो, यसलाई लेखौँ। र 7 एउटा प्राइम नम्बर हो, यसलाई लेखौँ। यानि कि हामीसँग भएको सेट एम भनेको 2 3 5 7 हो।
सेट एम र एन कस्तो खालको सेट हो हेर्नुहोस् त, दुवैमा एउटा कमन एलिमेन्ट छ, that is 2। Common बाहेक यसमा 3 5 7 छ, कमन बाहेक यसमा 4 6 8 छ। कमन बाहेक पनि कम्तीमा एउटा एलिमेन्ट बाँकी बस्नु पर्यो, के हुनको लागि? ओभरल्यापिङ सेट हुनको लागि। र यदि सबसेट भयो केसमा चाहिँ कमन बाहेक केही पनि बाँकी बस्दैन। र तपाईहरुले अर्को कुरा पनि के बुझ्नुपर्छ भन्दा सबसेट पनि ओभरल्यापिङ सेट चाहिँ हो, किनकि एउटा सेटमा अर्को सेट त खप्टिएको हुन्छ। तर तपाईहरुले रिजन लेख्दाखेरिमा त्यहाँनिर चाहिँ डिसजोइन्ट एलिमेन्ट भनेर लेख्नु भएन। यहाँ चाहिँ हामीले लेख्दाखेरिमा कमन त हुनु पर्यो र कमन बाहेक पनि कम्तीमा एउटा एलिमेन्ट बाँकी बस्नु पर्यो। भनेपछि यसमा कमन त छ 2, त्यो बाहेक तिनवटा एलिमेन्ट बाँकी छ, त्यो बाहेक यहाँ पनि तिनवटा एलिमेन्ट बाँकी छ। M and N are overlapping set because there is one common element, एउटा common element छ, त्यो common element, one common element, यो common element भनेको चाहिँ 3 हो, and other disjoint other elements and other distinct element remains in set M and N। यो मात्रै होइन कि अरू पनि एलिमेन्ट्सहरू चाहिँ सेट एम र एन मा बाँकी बस्छन्। ल, ए को काम सकियो। अब बीमा जाउँ। बीले के भन्छ भन्दा state the improper subset that can be made from set M। Set M बाट बन्न सक्ने इम्प्रोपर सबसेटहरू, सेट एम भनेको 2 3 5 7 हो भने सेट एम को सबै एलिमेन्ट्सहरूलाई लेख्दाखेरिमा त यसबाट बन्न सक्ने इम्प्रोपर सबसेटहरू आइ नै हाल्छ। सेट एम को एलिमेन्ट्सहरू 2 3 5 7 हो भनेपछि improper subset that can be made from set M भनेको improper subset that can be made from set M, that can be made from set M। Set M बाट बन्न सक्ने इम्प्रोपर सबसेटहरू भनेको कति हो त? यो हो 2, यो हो 3, यो हो 5 र यो हो 7। अर्को सी को एउटा क्वेसन गरौँ त। सी मा के भनेको छ? Compare the number of proper subset that can made from set M and set N। Set M र सेट एन बाट बन्न सक्ने नम्बर अफ प्रोपर सबसेटलाई कम्पेयर गर्नुहोस्। हेर्नुहोस् त, यसमा पनि चारवटा एलिमेन्ट्स छ, यसमा पनि चारवटा एलिमेन्ट्स छ। चारवटा एलिमेन्ट्स छ भने नम्बर अफ प्रोपर सबसेट निकाल्ने फर्मुला के हो? फर्मुला त सेम त हो नि, होइन र? 2 को पावर n minus 1 त हो। दुवैमा चारवटा सेट छ भने हामीले यसलाई सल्भ गर्दाखेरिमा कति आउँछ? 15 आउँछ। 2 को पावर 4 भनेको 16 भयो, 16 माइनस 1 15 आउँछ। भनेपछि सेट एमबाट बन्न सक्ने जति सबसेटहरू छ त्यति नै नम्बर सेट एनबाट पनि बन्न सक्छ। यानि कि हामीले के कन्क्लुजन गर्न सक्छौँ, किन यस्तो भएको? किनकि दुवैमा नम्बर अफ एलिमेन्ट सेम छ। नम्बर अफ एलिमेन्ट सेम भइसकेपछि हामीले फर्मुला 2 को पावर n minus 1 लगाउँछौँ, एनको ठाउँमा 4 राखिन्छ, 2 को पावर 4 भनेको 16 हो, 16 माइनस 1 भनेको चाहिँ 15 हो। भनेपछि दुवै सेट एम र एनबाट बन्न सक्ने नम्बर अफ प्रोपर सबसेटको नम्बर के छ? इक्वल छ। कम्पेयर गर्नुहोस् भन्दाखेरि हामी के लेखौँ? Number of proper subset, subset पनि इक्वल हुन्छ, प्रोपर सबसेट भने पनि इक्वल हुन्छ है। Number of proper subset that can be made from set M and N are equal, that can be made from set M and N are equal। ल, दुवै सेटबाट बन्न सक्ने नम्बर अफ सबसेटहरू के छ? इक्वल छ। र यो सँगै मैले सेटको रिभिजन सकाएँ। मैले क्लास फर्स्ट सेकेन्ड टर्म भन्दा अलिकति यहाँनिर क्वेसनहरू हामीले बनाइराख्दाखेरिमा अलिकति फरक तरिकाबाट भिडियो हाल्न लागेको छु कि सेटको भिडियो अब तपाईँहरूलाई छुट्टै आउँछ, त्यस पछाडि हामीले क्वेसन नम्बर 2 को लागि छुट्टै भिडियो आउँछ, क्वेसन नम्बर 3 को लागि छुट्टै भिडियो आउँछ, क्वेसन नम्बर 4 को लागि छुट्टै भिडियो आउँछ। यसरी हामी स्टार्ट गर्छौँ। सेटको चाहिँ मैले अहिले सम्पूर्ण क्वेसनहरूलाई चाहिँ सकाएँ। अब बाँकी रहेको मार्केट प्राइसबाट चाहिँ अर्को भिडियोमा हामी कन्टिन्यू गर्छौँ आजै, तर केही समयपछि कन्टिन्यू गर्नेछौँ। अहिलेको लागि एकैछिन म रेस्ट गरेर आउँछु।